मङमङै बसाएको छ त बा। होइन अघि नै ढिलो गर्न लाउनु भयो क्या बाले। ल जुम्लाको भाइहरू चाहिँ बिचरा यहाँ पर्वत पर्वत आएर चाहिँ यार व्यापार बिजनेसको लागि गरेर खाएको राम्रो हो भाइ।
जुम्लाकोहरू किन आउनु
जेठी मधु खै ओहो हाम्रो फुपूले खै हाम्रो फुपूले फिटकिरी राख्नुभयो, त्यसपछि जेम्बु राख्नुभयो।
को सुन पनि ल्याइछन् बरा।
ए बाबु सुन चोरी होला अलिकति जोगाएर विचार गरेर हिँड्ने गर है भाइ। भर्खर कलिलो केटाहरू छन् फेरि।
निवासमा पार्दैला लैजाला।
नम्बर नम्बर पार्दा लाँदा फेरि सुन यतातिर सुन बोकेर हिँड्ने आँटेको। ल फर्केको किन ढिलो त आज? हेलो नमस्ते, good morning and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ आज बिहानै हिँडेको, ऊ हिमालमा घाम पनि लागेन ल हेर्नु। बिहानै किन भन्नुहुन्छ भने आज चाहिँ हाम्रो चाहिँ टोलीहरूले ल बिहानै बिहानै जाने काममा, अब उतातिर फेरि उतातिर काम पनि अर्डर पनि आइरहेको छ गाउँतिर, फेरि अर्को त्यो यता काम छिटो सकेर उतातिर जानुपर्ने भयो क्या। त्यही भएर चाहिँ टोलीले आजबाट बिहानैबाट जाने भन्ने कुरो गरेर चाहिँ हिँडेको म बिहानै। आज निकै गजब हुन्छ है फेरि काममा फेरि, किनकि आज त फेरि अब लास्ट भने आज बिहानैबाट गएपछि फेरि त्यहाँ खुवाइपाइको व्यवस्था पनि गजबकै हुन्छ क्या, निकै रमाइलो हुन्छ त्यहाँ। त्यसैले चाहिँ हामी चाहिँ बिहान हिँडेको, दाइहरू चाहिँ उताबाट जाँदै हुनुहुन्छ, अब म चाहिँ यताबाट हिँडेको। ओह पारी हो पुग्नु पर्ने ल हेर्नु, ओ त्यहीँ हो पुग्नु पर्ने। ल अब उता गएर भेटौँ है त। ल निकै रमाइलो हुन्छ आज काममा। ओके ल यतातिर चाहिँ सनराइज भइसकेको छ। हाम्रोतिर त भएको छैन, हाम्रोतिर अझै टाइम लाग्छ किनकि डाँडा छेक्छ। हाम्रोतिर चाहिँ अहिलेसम्म अँध्यारो नै छ। यता चाहिँ एकदमै भेरी गुड मर्निङ भइसकेको रहेछ। यहाँ गाडी पनि छ एउटा, गाडी पनि बवाल छ। म चाहिँ आइपुगेँ काम गर्ने ठाउँमा। यता त झलमल्ल छ नि, गजब छ यता। फुपू नमस्ते। हो र हे दिदी, ऊ सानो मान्छे उठ्यौ?
धन्यवाद भेट्यो रहेछ नि।
अँ पुसाउ नमस्ते।
नमस्ते ल।
ल उठ्नु भएछ पुसाउ पनि। ल खोइ टोलीहरू त कोही पनि आएन त, मै आज विनर भएछु त। अँ कहाँ म त निन्द्रा नलाएर गएको थिएँ बिहानै आउनु हुन त। छोटो दिन अनि कहाँ टोलीहरू आएपछि अब सुरु गर्नु पर्ला अब काम अब। ल मैले यतातिर सुरु गर्दैछु। आज बिहानबाट आएको काम होइन अघि नै ढिलो गर्न लाउनु भयो क्या अब बाले।
हालेर आयो त
आई तपाईँको उताको प्रोग्राम के भयो त नि? उताको प्रोग्राम उता
उतैतिर गएको छ, फर्किया छैन।
हो। ल ल ल च्याप्प बनाउनु त्यसलाई अब।
माजामा यति साह्रो छ, छेउछेउ गिलो।
खै कुन कान्छ होला नि।
ए हाले त हाल।
बापै बापै बाप, बाले आज गजबसँग चाहिँ बनाउँदै हुनुहुन्छ। यस्तो छ टाइल। ल यो त लगाउँदैछु मैले, अब यति यति लगाउने हो मेरो काम चाहिँ हुँदैछ। यति लगाएँ मैले। ल हेर्नुहोस् निकै गजबकै रहेछ कि क्या मोटै रहेछ कि के कस्तो हो बा, ठिकै हो।
ठिकैको
ल ठिक भयो ठिक भयो। ल मङमङै बसाएको छ त बा।
बस त आउने भएको नि सबले आइराख्ने नि।
बसाछ बसाछ गजब भएको छ। ल ल भयो।
गजा भएको त
ओ मेरो मैले सक्दैन हौ त्यत्रो खाना।
माइला बाला हौ, माइला बाला।
ओ
हजुर पहिला तपाईँहरूलाई
ल खाना चाहिँ आयो, अब खाना खानु पऱ्यो त हजुर।
लु हजुर, लु हम दोस्रो गरियो।
गजब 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 गजब।
हुनै पर्ने हो।
केले आज भाइहरूले सिद्रा रे? ए है,
मजाको।
यसलाई कति 100?
100 रे। ल ल
ओ my God बाबु, दुई छाक पनि एक छाक पनि आधा आधा छाक भनौँ न।
छैन।
फुल राख्नु नि त एक छाक जति दाजुहरूले नि यसो शीत जाडोमा त।
किन नयाँ पुलबाट ल्याउनु तिमीहरूले? किन नयाँ पुलबाट ल्याउनु?
अँ अँ
राख्छस्
मिलाएर देऊ न।
त्यही नै हो।
हो त नि।
10 रुपियाँ आउँछ।
खै खै
अरू मोजाहरू राख्नु नि हो कि मोजाहरू
खै यो उयो चाहिँ हेर न त,
एउटा मात्रै यति यति
यति हो
सिद्रा आयो रे।
कि त ल्याउने?
यो जिम्बु हो त्यो, जिम्बु
लेम्बु होला, जेम्बु त होइन यो। होइन होइन,
जिम्बु र लिम्बू, लिम्बूलाई जिम्बु भनेर बेच्दै पनि हुन्छ,
यो जेम्बु उहाँ बेचिँदैन यिनीहरूले।
कहाँ जम्मु
जिम्बु नै होला क्या। लिनुहुन्छ एउटा
जम्मु त त्यो त घरमै हाल्छ।
यो?
त्यो त त्यसो त हामीले लाउँछौँ कि फराकमा हो कि बोटोमा हो?
सतुवा त हाम्रो ठाउँतिर नै हुन्छ।
शिलाजी पनि हुन्छ,
50
50
जम्मु 50 रुपियाँ हो।
निकाल्न सक्नु पऱ्यो।
त्यही हो जम्मु।
थाहा आमा, 100 रुपियाँ दिनु नि त भोलि तपाईँलाई मैले तिमीलाई म।
ए गाँडो
जमाना गयो क्या भाइ, अहिले चाहिँ त्यस्तो लगाउनु त। ल दिनु त 100 रुपियाँ, एउटा माछा राख्नु पऱ्यो। खै माछा बच्चाहरूलाई त ठिक हुन्छ।
कस्तो राम्रो, कस्तो सिलाइदियो
यो उहाँ समुद्रबाट आएको चिजलाई नि।
के यो त जम्मै कुरा त्यो घसेर घसेर नि आएको नि है त है।
अनि
पातहरू छ यहाँ, यस्तो डाँठहरू छ यहाँ।
ऊ ल ल ल 100 रुपियाँ हान्नुहोस् ल। खै हाम्रो फुपूले, खै फुपू, हाम्रो फुपूले फिटकिरी राख्नुभयो, त्यसपछि जेम्बु राख्नुभयो। अर्ग्यानिक जेम्बु एन्ड फिटकिरी। हिङ मासुमा हाल्ने हो नि हिङ त
कसरी हो?
50 होला नि।
100 रुपियाँ।
हिङले त उस्तै पऱ्यो त दाँत झारिदिन्छ फुपू, त्यो पनि विचार गर्नुपर्छ फेरि।
हो
दाँत झारिदिन्छ क्या उस्तै त्यो हिङ त। त्यो जिम्बु र यो है भाइ।
यो मैले उस राखेको है त्यो फेरि।
हजुर
हिङ नभने हिङ भनेको टालो त छ भन्ने कुरो यही हो क्या भाइ, यही हो पक्का।
त्यही त हो, त्यही हिङ त महँगो पर्छ त दाजु।
कहाँ हो नि तिम्रो घर?
जुम्ला
जुम्ला।
जुम्ला, ल जुम्लाको भाइहरू चाहिँ बिचरा यहाँ पर्वत पर्वत आएर चाहिँ यार व्यापार बिजनेसको लागि
50मा आउँछ त दाजु हिङ। जुम्ला त महँगो पर्छ दाजु त्यही
जुम्लाकोहरू किन आउँछ कि
गरेर खाएको राम्रो हो भाइ। अँ ठिक छ ठिक छ, गरेर खाने हो नि भाइ।
यस्तो केटाहरू बिचरा जागिर नभएर, यस्तो केटाहरूले जागिर नपाएर त होला नि बा।
यस्तो चाहिँ त्यही दिन जागिर नपाएर भन्ने बिचरा, कि त विदेशी जानु पऱ्यो कि त
जागिर जागिरै हो नि बिचराहरू होइन?
त्यही त नि जागिरै भयो नि।
जागिर हुन्थ्यो भने यिनीहरू आउँथेन होला।
हिङ हो त्यो।
हिउँमानेको टालो पनि छ है। हिङ नआउने हिङमानेको टालो नि छ, हिङ पनि छ फेरि।
हिङ त राख्नु पनि चिज हो कि राख एउटा।
एक गुम्बा
100 गुम्बा छ, 100 गुम्बा राख।
को सुन पनि ल्याइछन् बरा।
ए बाबु सुन चोरी होला, अलिकति जोगाएर विचार गरेर हिँड्ने गर है भाइ। भर्खर कलिलो केटाहरू छ नि फेरि, अँ नमन नमन पार्दा फेरि सुन यतातिर सुन बोकेर हिँड्ने आँटी यतातिर हेर त।
निवास पार्दैन लैजाला बरा।
ओहो भाइहरू सुनकै अब यस्तो त छ अब ल्याएर सुनकै अब
सुनकै उस सिन्का हो के जात हो यो?
सियो खेप। भाइहरू त धनी पर्छन् गाँठ्यो हेर्दा यस्तो भए पनि। ओहो ल ठिक छ ल भाइहरू, ल धन्यवाद छ तपाईँहरूलाई। ल
यो झोलीले कसरी नि भाइ?
यो झोली 200 रुपियाँ।
अब हाम्रो फुपूको झोली छ कि छैन?
झोली राख दिदी।
पैसा ब्याङ्कमा राखिन्छ
के हाल्ने त्यो झोली? पैसा पाइन्न।
जेठी मधु राख्नु हो दिदी। जेठी मधु,
के हो त्यस्तो भन्ने?
के रे?
के हुन्छ यसले?
के हो अरे यो?
जेठी मधु।
जेठी मधु खै। ओहो तितो हुन्छ यो?
मल हुन्छ दाजु, मल गुलियो हुन्छ।
ए ए ल जेठी मधु। यो हाम्रो अर्ग्यानिक गाउँले जडीबुटी यस्तो राम्रो।
50 रुपियाँ।
एउटा पिसको भाइहरूसँग चाहिँ 50 र 100को भन्दा धेरै ठुल्ठुलो रहन्छ कि सामानहरू।
50 रुपियाँ कि जे पनि 50 रुपियाँ, जे पनि 50।
जे पनि 50 होलसेलमै मूल्य रहेछ। ठिक छ भाइ, राम्रो हो नि। होइन हामीले नचिनेर हो, यो औषधिहरू चाहिँ हाम्रो छन् नि त, चिनिन्न नि तर राम्रो राम्रो औषधि छ नि
हामीले चिनिन्न के छ नि त्यहाँ?
मोजाहरू टोपीहरू राख्नु हो, मोजा टोपीहरू।
त।
म यहीँ राख।
भान्जालाई के राखिदिने कि मजा हो। भान्जा वहीँ घुम्मै परेर बसिरहेछन् उहाँ।
अहिले त मेरो छोरा काम पाइन्छ हो।
ओ भान्जा उहाँ एकदम कामदारी भएछन् उहाँ।
मैले त राखिदिएँ यो त गरिदिएँ मैले।
ओ कामदारी भएछन् भान्जा।
बडा यस्तो केटाहरू जागिर नपाएर त भगवान् जागिर यस्तो यिनीहरूको
आज हाम्रै फुपूकोमा आज वाइफाई जोड्ने कार्यक्रम पनि भइरहेको छ यहाँ। ल ऊ त्यहाँबाट चाहिँ वाइफाई सर र वाइफाई जोड्ने हुँदैछ।
छोराहरू पाएर
ट्याकेर ट्याकेर हामीले पनि गरिरहेकै छ गजबसँग।
हाम्रो नेपालमा के गर्नु?
ल अब मेरो चाहिँ सरसफाइ गर्ने कार्यक्रम हुँदैछ यहाँ। अब यसलाई चाहिँ स्वाट्ट सफा गरेपछि मेरो पनि काम लगभग लगभग हुन्छ कि। फाइनली मैले चाहिँ लगाएँ यो सबै।
सबै पायो।
यता थोरै सफा गर्नु बाँकी छ यतापट्टि र यतापट्टि। अब बाहरूले चाहिँ बाहिरतिर गर्दै हुनुहुन्छ। ल ल भ्याइयो अब हाम्रो फुपूको बाथरुम। अब भ्याइयो गजबसँग चाहिँ। हाम्रो फुपू र खुसी दुखी कस्तो हुनुहुन्छ भनिदिनुहुन्छ कि केही?
ए अब भ्याएकै छैन, के भन्ने, बिहाको भन्ने अर्को बाख्रो बनेको
ए ल ठिक छ, ल ल।
बिहाको छैन।
उहाँको मुस्कान अनुसार चाहिँ फुपू चाहिँ निकै खुसी नै जस्तो लाग्यो कि मलाई चाहिँ। ठिकै छ ठिकै छ, ल ठिक छ, ल ल
यस्तो डल्लो अर्को त पनि मेरो ल्याएको छैन बिसानले होइन?
अर्को मेरो मैले लगाएँ। ल यहाँ जाने बाटो पनि बनाइयो हामीले तत्कालै। ऊ हाम्रो चाहिँ हाम्रो बाले चाहिँ गजबसँग बनाइदिनु भयो, धन्यवाद। र यतापट्टि चाहिँ अब भुइँ फ्लोर टाइल्स छ, यतापट्टि चाहिँ लगाइयो हामीले, हेर्न सक्नुहुनेछ। यो चाहिँ अब लगाइयो। त्यो बिचबिचमा चाहिँ अब व्हाइट सिमेन्ट आउँछ र यतापट्टिको चाहिँ अब भोलि हुन्छ। अब यसको काम बरन्डा छ, त्यहाँ माथि थोरै छ। अनि फुपूको पनि वाइफाई छ, टेन्सनै भएन। सानो मान्छे ओहो नाकामा फुलिलाई थियो हौ। ल फुपू लाग्यो हामी, गाह्रो नमान्नु होला।
ल हो गई है।
ल ठिक छ, ल बाई बाई गरिदेऊ, बाई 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 बाई। ल दिदी गयो है, ल जान्दै अब हामी पनि। अब ल अब बाहिरमा बार बन्दाज गरियो के अरे।
यो सिमेन्ट त
ओहो
सिमेन्ट ल्याउनु पर्यो, नभए त्यो बाल्लाभित्रै हालिराख।
त्यही प्लेन्जर हो क्या, काठ बनाउने प्लेन्जर चाहिँ अब काम सकियो नि त, त्यही भएर प्लेन्जर चाहिँ घर लानु लाग्यो। बुढाहरू चाहिँ अगाडि हिँड्दैछन्, म चाहिँ पछाडि हिँड्दैछु। अब हाम्रो नि अब भोलि लास्टै हो, भोलि अब काम गरियो, एक महिना जति गरियो। अब त्यस्तै हो, अब त्यस्तै छ ठेक्का काम गरेको, अब त्यस्तै हो। अब पैसा त खासै पर्दैन र पनि ठिकै छ, काम पाइयो, रोजगार पाइयो, त्यही हो। त घर आउँदा आउँदा रातै पऱ्यो, यस्तै हजुर। कोही बेला छिटै पनि आइन्छ, कोही बेला ढिलै पनि आइन्छ कामबाट, त्यस्तै छ के गर्ने। र हजुरहरूले पनि दिनजेलसम्म भिडियोहरू साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।